दुईटाको दामी हुन्छ क्या पोस्टरमा।
त्यो दुईजना फोन गर्न मिल्छ?
उहाँ फेरि कहाँ पुगिसक्नु
त्यही तलको दोकानमा होला।
गाह्रो मानिन्छ है, माथि गर्नु त।
तिमी बसिराख्नु नि, अरू कसैलाई पनि जानु भनेको होइन त। छ जे भनेको तिमीले यहाँ। कोही बसिराख्नु होइन। हो। आउट हुनु, आउट हुनु।
अबै अङ्कल।
ल्याप्पा, यतिका भेडा बाख्रा हाम्रै हुनु थियो भने खाना लाउन मनक्कै पुग्थ्यो नि। के गर्नु, साउले दिएको तीन चारवटा पाठा बेचेर कहिले सम्पत्ति जोड्नु।
ए, चिन्ता नगर्नु बुढी।
खै यो जुनीमा त भेडा बाख्राको गोठालो भएरै बित्ला जस्तो छ। मलाई त साह्रै चिन्ता लागेर आउँछ।
दुःख भयो भनेर चिन्ता नलिन, कुनै दिन सुख पाइएला नि हौ। त बिस्तारै घर जाँदै गर, म एकछिन भेडा बाख्रा चराएर आउँछु।
हुन्छ।
हुन्छ हुन्छ। अङ्कलले यही सिकेर तिलक बनाउनु भएको रहेछ।
कति दिनसम्म बिरालोले बच्चा सारे जस्तै सारी बस्नु पर्ने हो कुनी?
दुखी नहो न हौ, काजीमान काकाले हेर्छु भनेकै छ त।
हेर्छ कसले भन्दा काजीमान काकाले। काजीमान काकाको बेहोरा कस्तो छ भनेर मलाई थाहा छ।
त्यसो नभन्न हौ बुढी, अबर परेको बेलामा हेरिराखेकै छ त। मैले गोठमा एक महिना घिउ खारेर राखेको छु, भोलि बिहानै काजीमान काकालाई पुर्याइदिनु पर्छ है।
घिउ खाने बित्तिकै लगिहाल्नु पर्छ त, अब त हामीलाई नै चाहिने बेला भइसक्यो।
त्यसो नभन न हौ, जाब घिउ त हो नि, हामीले यत्रो बस्नलाई घर, खानालाई खेतबारी कमाइ खान दिइरहनु भएको छ। उनको भाउ के छ हौ?
होइन हौ, अस्ति म बुझ्न गएको थिएँ, 1000 रुपियाँ धार्ने रहेछ।
ए हो,
मैले पनि अलिकति जम्मा गरेको थिएँ, बेची पठाएँ।
मेरो पनि दुई चार धार्नी बेच्नु थियो।
यसपालि उनको भाउ छैन हौ।
हौ बुढा, खसी पो तान्दैछौ त।
श्री पञ्चमीमा राम्रो सायद हुन्छ भन्छ, छोरीलाई पनि त बोर्डिङ स्कुलमा नाम लेखाउनु पर्यो, कपी कलम ड्रेस पनि त किन्नु पर्यो। अब यो खसी नबेचेर कुनै उपाय नै छैन। ल म लागेँ।
सुन्नु न।
के हो भन न।
पैसा उब्रियो भने रातो खालको ल्याइदिनु है।
के ल्याइदिनु हौ रातो खालको?
रातो खालको ओठमा लाउने लिपस्टिक क्या।
होइन हौ, नानी गाउँमा भएर पनि के के घस्नु परेको।
ओठ फुटेको निको हुन्छ क्या, कस्तो नबुझेको हौ बुढा पनि।
ल ल ल ल।
कहाँ कहाँ।